मिति 2082 1 महिना 21 गते मधुबन नगरपालिकाको वार्ड नम्बर 9, 8, 7, 6, त्यसै गरी चाहिँ वार्ड नम्बर 5 र वार्ड नम्बर 4 का बसन्ती मकै तथा बसन्ती तरकारी बालीहरू लगाउने किसानहरूकोमा चाहिँ परेको अविरल वर्षाको कारणले ठुलो क्षति पुर्याएको छ। यति बेला लहरे बालीहरूको तहस नहस गरेको छ भने मकै पसाउनै लागेको मकैलाई पनि ठुलो क्षति गरेको छ। र योबाट करिब करिब हामीले पूर्वानुमान गर्दा फिल्डमा गएर चाहिँ हेर्दाखेरि 1 करोड 60 लाख बराबरको मूल्य बराबरको चाहिँ क्षति भएको हामीले पूर्वानुमान गरेका छौँ। यसको तथ्याङ्क हामीले मधुबन नगरपालिकाको विपद व्यवस्थापनको टिमले भनेअनुसार, निर्देशनअनुसार, मेयर साहबको निर्देशनअनुसार हामीले यहाँ चाहिँ तथ्याङ्क लिइरहेका छौँ र यो तथ्याङ्क चाहिँ छिट्टै नै हामी पब्लिस गर्नेछौँ।
असिना मुटो नगरपालिकामा हेर्नु सबैभरि सब बारीभरि सब असिना। गाडी पनि नकिन लाग्यो, गाडी पनि चल्न सकेन। हेर त्यो असिना रोडमै यो पुरै असिना हो के। के छ यार?
भनेपछि एकदम जोडसँग पर्यो
जोरसँग, एकदम जोरसँग पानी नपरेर असिना मात्रै पर्यो।
असिना, हावा पनि लाग्यो।
लागि आह पनि आएन त्यत्तिकै।
ए भनेपछि यहाँले जुन यो काँक्रो लगाउनु भएको थियो, काँक्रो टिप्नु भएको थियो कि थिएन?
यो ग्रहको आज हिजो बिहान अलिकति मात्रै टिपेँ, म त एउटा पनि टिपेको छैन। यो ग्रहको एउटा यो ग्रह भर्खर फुल्न लागेको थियो।
यो गराएको है। अनि यो गराएको त पुरै यो एउटा पनि छैन त, यसको आउनु न, एउटा पनि सिङ्गो बोट भन्ने कुरा छैन त यहाँ त। पापा पुरै हरियो हरियो ऊ चाहिँ के अरे हरियो झोल नै बगेको छ यहाँबाट। नमस्कार नमस्कार। ल अब हाम्रो कृषि प्राविधिक आइपुग्नु भएको छ अब भर्खरै। यहाँ चाहिँ हाम्रो जनप्रतिनिधि पनि आउनु भएको छ। ल यो त आउनु पर्यो, हजुरले यहाँ के कुराहरू चाहिँ राख्नु। हिजो कति बजे पर्न सुरु गर्यो र यो असिना चाहिँ यो अहिले थाहा पाएसम्म, तपाईँले थाहा पाएसम्म यो सायद पहिलो होला है?
पहिलो सर हाम्रो उता फेरि यही मधुबन गाउँ मात्र पऱ्यो यो।
यता पनि हजुर हजुर
हामी चाहिँ उता मौवातिर फेरि यता परेन, यो मातरदेखि यता फेरि यस्तो बिगार भएर रहेछ।
परेन,
अहिले भर्खरै हामीले सरले फोटो देखाउनु भएर मात्रै थाहा भयो यति असिना परेछ भनेर।
हजुर हजुर ए
तर हाम्रो उतातिर परेन, हाम्रो घरतिर फेरि मौवातिर, मौवा ढोडरी बसन्त अनि के भन्छ उता बनरातिर उता परेन।
परेन है, हजुर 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 हजुर।
जस्तै मातरदेखि यता यति ठुलो परेको रहेछ असिना,
ए हेर्नु न, सिङ्गल बोर्ड भन्ने कुरा चाहिँ कहीँ पनि छैन कि पुरै त्यो यति बेला अब यो बसन्ते मकै, मुङ, मास, अब तरबुजा लगायत चाहिँ काँक्रो बालीमा चाहिँ ठुलो असर पुगाएको छ है।
कहीँ पनि छैन यो। असर पुरा छ अहिले त नि,
अब यो मधुबनको 4 नम्बर, यो वार्ड नम्बर 4 को यो मधुबन गाउँ भनेको तरकारी क्षेत्रको पकेट एरिया पनि हो।
चारको पकेटै हो।
यहाँको किसानहरू साह्रै सक्रिय पनि हुनुहुन्छ।
हो।
यो असिनाले चाहिँ एकदमै ठुलो क्षति गरेको हामीले चाहिँ पाएका छौँ। अब यसमा चाहिँ हाम्रो कृषि प्राविधिक टोली र साथसाथै जनप्रतिनिधि र सुरक्षाका इलाका प्रहरी हाम्रो चाहिँ ढोडेरीबाट पनि केही सरहरू आइसक्नु भएको छ। थोरै उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। यसले चाहिँ आर्थिक रूपमा किसानहरूलाई ठुलो क्षति पुर्याएको छ नै, तर यो अचम्मित पनि पारेको छ देख्नेलाई। र कुनै पनि रुख बिरुवाको पातहरू सिङ्गो छैन र बोटहरूमा भएका फलहरू पनि पुरै नष्ट बनाएको छ। र यहाँ सुरक्षाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै कुरा गर्छौँ। ल सर नमस्कार है, ल स्वागत छ यहाँहरूलाई। यो असिना जुन हिजो पर्यो नि साँझतिर, त्यो असिनाले चाहिँ ठुलो क्षति पुर्याएको र त्यही अनुगमनमा अहिले चाहिँ यहाँहरू चाहिँ आउनु भएको छ है।
भिडियो बनाइदिनु है।
अनि कति समय पर्यो नि यो असिना, कति समय पर्यो?
हजुर, पऱ्यो 15-20 मिनट पऱ्यो।
15-20 मिनट पर्यो है।
हजुर,
धेरै ठुलो पर्यो असिना।
यसमा चाहिँ ठुलो जस्तो लाग्छ।
त्यता के छ, इलाका प्रहरी कार्यालय आसपासमा पनि पर्यो कि परेन? त्यता पर्यो है, यत्तिकै ठुलो पर्यो पर्यो।
परेछ उता। हजुर, ठुलै परेछ।
हेर्नुहोस् यहाँ चाहिँ अब अहिले हाम्रो कृषिका प्राविधिक साथीहरू, जनप्रतिनिधिहरू, सुरक्षा निकायका साथीहरू, हामी चाहिँ अहिले प्रत्यक्ष उसमा फिल्डमा छौँ र अहिले एकदमै ठुलो क्षति यहाँ चाहिँ मधुबनको 4-5 वडामा चाहिँ यसले असर पुर्याएको छ। अहिले फिल्डमा चाहिँ हेरिरहँदाखेरि चाहिँ अब यो पूर्ण योबाट चाहिँ उत्पादन हुन सक्ने सम्भावना देखिँदैन। यसले चाहिँ अब किसानलाई ठुलो क्षति पुर्याएको छ। यहाँ तरबुजहरू पनि हेर्नुहोस् त पुरै चोट लगाएको छ। यी फलहरूमा पनि चोट लागेर यी भएका बोटहरू पनि अब सुक्ने अवस्थामा देखिन्छन् र पातहरू पुरै यसले चाहिँ चुडालेको छ। यसरी चाहिँ यहाँ अब के कति चाहिँ क्षति भएको छ त्यसको हामी अब प्रत्यक्ष रूपमा फिल्डमा खटिएका छौँ। यो पानी परिरहेको छ, यो अवस्थामा चाहिँ हामी अहिले फिल्डमा छौँ। हाम्रो मधुबन 4 को कृषि प्राविधिक पनि हामीसँगै हुनुहुन्छ र यहाँ चाहिँ हेर्नुहोस्, यो बोडीमा पनि यत्तिकै क्षति पुर्याएको छ र पानी यति परेको छ, पानी पनि धेरै ठुलो पानी परेको र साथसाथै अब यो असिनाले बोट त मारेकै छ, तर पनि अब योबाट चाहिँ उत्पादन पूर्ण किसानले लिनु होला भन्ने चाहिँ आश छैन। यसले चाहिँ अहिले यति बेला बसन्ते सिजनको बालीहरूलाई धेरै ठुलो असर पारेको हामीले अनुमान गरेका थियौँ। त्यो चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा आउँदाखेरि हामीले त्यो देखेका छौँ। अब हामीसँग थोरै केही जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्छौँ। मधुबन नगरपालिका वार्ड नम्बर 4 का साथीहरू हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर। वीरबहादुर थारू सर।
अनि हिजो असिना पर्यो है, ठुलो क्षति गर्यो किसानहरूलाई।
हजुर हजुर हजुर।
अनि यो असिना कति बजेको टाइममा पर्यो नि?
यो लगभग लगभग 4-5 बजीतिर हो सर।
5 बजीतिर पर्यो है।
हजुर।
बसन्त उतातिर अरू मधुबनको अरू 4 नम्बर वडाको कुन कुन भागमा पानी के अरे असिना परेको अनुमान छ?
किन सर, त्यो धोररीबाट यता चाहिँ अलिअलि परेको छ, यता त साह्रै नै पऱ्यो।
हजुर हजुर
हाम्रो उता बसन्ततिर चाहिँ मसिनो पऱ्यो, फाटफुट मात्र पऱ्यो।
है।
हजुर
ए अनि यो एरिया जुन मधुबन गाउँको एरिया, त्यसै गरी चाहिँ वार्ड नम्बर यता 8मा 5मा 9को पनि केही बेल्टमा परेको छ, सबै वडामा छैन।
हजुर
यो असिनाको पनि एउटा भनौँ न पर्ने बाटो जस्तो हुँदो रहेछ र धेरै ठुलो हावासहितको आवाज आइरहेको थियो असिना पर्दाखेरि।
हजुर
हाम्रो गाउँमा पनि त्यति धेरै त परेन, तर नजिकै परेको चाहिँ हामीले महसुस गरेका थियौँ।
हजुर
हावाहुरी पनि हल्का चलेको थियो।
हजुर
यसले चाहिँ बसन्ते मकै लगायत चाहिँ थुप्रै बालीहरूलाई चाहिँ असर गरेको छ होइन त,
हजुर सर, धेरै धेरै क्षति गर्छ।
धेरै क्षति गरेको छ। अब यो मुखैमा आएको बालीहरू चाहिँ प्रत्यक्ष रूपमा अब किसानहरूले यति बेला प्रतिफल लिने बाली चाहिँ यहीँ नष्ट भएको हामीले पाएका छौँ।
हजुर हजुर।
ल हेर्नुहोस्, किसानका पीडा अब किसानसँगै छन्। अब यो यस्तो अवस्थामा किसानलाई मौसमी प्रकोपले गर्दा विभिन्न समयमा सताउने गर्छ। कहिले सुक्खा, खडेरी, बाढी, असिना, हावाहुरी, जङ्गली जनावरले पनि यो मधुबनलाई चाहिँ धेरै नै असर गर्छ। यसपालि चाहिँ त्यो इतिहासकै कालखण्डमा यो क्षेत्रमा यति ठुलो असिना परेको थिएन भन्ने कुराहरू चाहिँ यहाँ प्रत्यक्षदर्शी किसानहरूको पनि कुराहरू आयो। यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ। साह्रै ठुलो असर चाहिँ यहाँ परेको छ। फेरि पानी पनि अहिले परिरहेको छ। नमस्कार है, नमस्कार। हामी एकदमै पीडा भएको क्षेत्रमा किसानहरूले यति दुःख गरेर चाहिँ लगाएको मकै यो मधुबन नगरपालिका वार्ड नम्बर 5 को यो चाहिँ यहाँ चाहिँ केही दिदीबहिनी किसानहरू, अगुवा दिदीबहिनी किसानहरू हुनुहुन्छ, धेरै मेहनती हुनुहुन्छ, पौरखी हुनुहुन्छ। तर चाहिँ यति बेला उहाँहरूले गरेको सपना जुन मेहनत थियो त्यो चाहिँ सबै चकनाचुर बनाएको छ। सपना जति उडायो के अरे हुरीले भने जस्तै अहिले चाहिँ उहाँहरू न रुन सक्नु भएको छ न हाँस्न सक्नु भएको छ। अनि उहाँहरूसँग म प्रत्यक्ष रूपमा चाहिँ छु र यो थोरै कुराहरू चाहिँ हामी गर्छौँ। नमस्कार म्याडम, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सनिसरा गुरुङ।
अनि हिजो जुन असिना पानी आयो त्यसले चाहिँ ठुलो क्षति पुर्यायो है?
हजुर हजुर हजुर। अब क्षति भन्नाले बिहान मात्रै लगभग 1-1.5 किलो जति खुर्सानी भुइँभरि थियो, त्यो टिपेर लएँ।
हजुर
त्यसपछि अब अरू त अब मकै त अब टिप्ने कुरा भएन, देख्नुभएको छ हजुरले।
हजुर हजुर।
अरू चाहिँ मैले खासै अरू त केही लगाएको छैन, खास मकै र खुर्सानी हो। त्यसपछि अब थोरै करेला थियो, करेला पनि त्यस्तै मैले लहरे बाली सर यसपालि लगाएन।
लहरे बाली लगाउनु भएको थिएन? ल हेर्नुहोस् अब यहाँ हजुर हजुर।
करेला चाहिँ थोरै लगाएको थिएँ, त्यो करेला चाहिँ एकदम क्षति, करेला पनि कामै नलाग्ने भएछ।
ल हेर्नुहोस्, यसरी मकैको पात चाहिँ कुनै सिङ्गो छैन, सबै च्यातेर झिया झिया बनाएको छ। अब यहाँनिर चाहिँ लहरे बालीहरू थोरै अलिकति टनेलको पनि बाहिरपट्टि चाहिँ यता करेला लगाउनु भएको रहेछ र
धेरै असर गरेको छ नि मेरो करेला हेर्नु जानु त कामै नलाग्ने भएछ मेरो।
है, यस्तो खालको चाहिँ छ।
त्यहाँ हेर्नु जानु त त्यो भुइँमा।
र अर्को मेहनती किसान हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, कौशिला गुरुङ।
अनि यो जुन हिजो परेको असिनाले ठुलो क्षति पुर्यायो है,
सबै अब लौका करेलाहरूलाई सबै खतम बनाइदियो, मकैलाई पनि त्यस्तो गराइदिएछ।
मकै पनि च्यातेको छ, यस्तो बनाएको छ। अब यो चाहिँ अब पोलिनेसन भएर पनि अब दाना लागिसकेको छ होइन, यसलाई चाहिँ अब असर त पारेको छ। अब किनभने पात यसको खाना बनाउने भाग भनेको पात हो होइन, तर चाहिँ यसलाई चाहिँ त्यति धेरै असर नदेखिए पनि अरू भर्खरै भर्खरै धान चमरा गर्ने अवस्थाको मकैलाई चाहिँ ठुलो क्षति भएको देखिन्छ। कति क्षेत्रफलमा लगाउनु भएको थियो नि मकै?
मैले 7 कट्ठामा।
7 कट्ठामा लगाउनु भएको थियो।
हजुर, यहाँ 7 कट्ठामा, उहाँ 5 कट्ठामा।
भनेपछि उहाँको मकै
उहाँको त भर्खरै धाने बाला फालेको।
त्यसलाई पूर्ण रूपमा क्षति गर्यो है। अब भनेपछि प्याजहरू पनि यस्तो क्षति गरेको छ, तरकारीहरू लगायत चाहिँ धेरै यो मधुबनको 9 नम्बर, 8 नम्बर, 6 नम्बर, 5 नम्बर, 4 नम्बरका किसानहरू चाहिँ अहिले यति बेला रुने र हाँस्ने अवस्थामा हुनुहुन्छ। एकदमै मौसमी प्रकोपले गर्दा यस्तरी क्षति पुगेको छ। म हेर्नुहोस्, हिजो 2082 साल 1 महिना 21 गते साँझ 5-6 बजेको समयमा परेको अविरल असिना हावा र हुरीसहितको पानीले यो मधुबन नगरपालिका वार्ड नम्बर 6 मा लगाउनु भएको हाम्रो सर हजुर यहाँ खड्गबहादुर साईजीको मकै एकदमै दुःख गरेर चाहिँ यहाँ लगाउनु भएको थियो र अहिले देख्न सक्नुहुन्छ यो मकै यो असिना पानीले यस्तो तरिकाले चाहिँ क्षति गरेको छ।
खड्गबहादुर साई, खड्गबहादुर साई।
साह्रै पीडामा हुनुहुन्छ। यहाँ चाहिँ यो मकै अब यति बेला धान चमरा गरिरहेको अवस्था थियो र मकैको पूर्ण रूपमा यो पातहरू यो नष्ट गरेको छ, सिङ्गो कुनै पनि बोटहरू छैन र यो पानीले गर्दा चाहिँ यहाँ मकै चाहिँ पूर्ण रूपमा क्षति भएको हामीले देखेका छौँ। र अहिले उहाँको खेतमा प्रत्यक्ष रूपमा चाहिँ उहाँले बिहान सम्पर्क गर्नुभएको थियो मलाई र यहाँको वडा सदस्यले पनि मलाई जानकारी गराउनु भएको थियो। उहाँको त्यही टेलिफोनको आधारमा चाहिँ यहाँ फिल्ड हेर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ क्षति भएको पाइयो। र नमस्कार बुवा, नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम खड्गबहादुर साई सर।
अनि यो मकै यहाँले कति कट्ठामा लगाउनु भएको थियो है?
10 कट्टामा लगाएको छ सर। हजुर, यो बिउ बल्लै बजारबाट ल्याएको 900 रुपियाँ किलो, 8 किलो ल्याएको, 2 किलो बच्यो, 6 किलो लाग्यो सर यसमा।
अनि कहाँबाट ल्याउनु भयो बिउ है? यो कति कट्ठा लगाउनु भएको छ?
लगभग 10 कट्टा होला सर।
10 कट्ठा छ है।
हजुर हजुर गऱ्यौँ, यो आफै गोडेको सर, पानी मात्रै यो मोडा छैन, पानी मात्रै बोरिङबाट लगाएको छौँ, न त आफै गोडेको, आफै लगाएको, सबै आफै गरेको।
र धेरै मेहनत गर्नुभयो यसको लागि। हजुर, यस्तो बेजोग बनायो है।
हजुर, खाम्ला खाम्ला भन्दाखेरि यस्तो भयो।
अनि यो असिनाले चाहिँ यो क्षति गरायो।
हजुर, असिनाले
अनि कति कति समय पऱ्यो नि यहाँ असिना
पसिना लगभग लगभग पौने घन्टासम्म बिल्कुल आलुको बोराबाट आलु खना जस्तो आएको थियो सर।
है?
पानी नआएरै आलु त्यो दाना मात्रै पऱ्यो, खसिया थियो, पुरै दाना मात्रै।
ए पुरै सेतै थियो है जमिन
सेतै करिब करिब 1 फुट त्यो परालमाथि 1 फुट करिब जमेको थियो सर।
है?
राति 11-12 बजीसम्म टिकेको थियो, त्यस्तो थियो।
ए अनि यहाँले चाहिँ यति धेरै यत्रो ठुलो असिना परेको, यति लामो समय असिना परेको देख्नु भएको थियो अहिलेसम्म?
अह, मैले जिन्दगीमा देखेन, अहिले 65 वर्षमा लागेको छ सर, अहिलेसम्म यस्तो असिना परेको देखेको थिइनँ।
हजुर, देख्नु भएन है।
अह, कहिल्यै देखिनँ।
अब यो मकै त तपाईँको फल्ने त गाह्रो छ होइन? मकै यति बेला एकदम मुखमा आएको बाली, अब यो गर्मीको समय छ, यो चाहिँ पातहरू जो बिरुवाले खाना बनाउने भागहरू नै असिनाले छिया छिया बनाएको छ होइन।
हजुर हजुर, सब खतम भयो।
यो अवस्थामा चाहिँ यो मकै अब थोतो फल्छ होइन, साह्रै गाह्रो छ।
हजुर
अब स्थानीय सरकारका अब कर्मचारीहरू हामी यहाँ प्रत्यक्ष रूपमा तपाईँसँग अब तपाईँले टेलिफोन गरिसकेपछि यहाँ हजुरको चाहिँ दुःखमा चाहिँ यहाँ साथ दिन आएका छौँ होइन।
हस्, हजुर सर, आइदिनु, धन्यवाद सर। हजुर,
अब यसले चाहिँ फलफुलहरूलाई पनि हेर्नुहोस्, केराको पातहरू पनि
केराको पत्ता आँप साँप कुनै राखेन सर।
यस्तो खालको चाहिँ बनाएको छ है। फलफुलहरू पनि साह्रै क्षति गरेको छ। र यो मधुबनको यो वार्ड नम्बर 6 र 8 को यो बजार एरियामा झनै ठुलो।
म सबभन्दा बजार एरियामा पुरा 6 नम्बर पनि परेको छैन सर। माथिल्लो यो आधा भाग त माथि गएकै छैन, माथिल्लो मकै सिङ्गो पात चाहिँ एउटा घाँसको पात पनि खसेको छैन।
हजुर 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 हजुर
मात्र हाम्रो यसैमा मात्रै एक होरो मात्रै यहाँ त सिद्धिगढा सिद्धिबाट 17 नम्बरसम्म यो सबै यो उता पनि पऱ्यो, यस्तै पऱ्यो मात्रै, तर यहाँ त पानी परेन सर।
हजुर
बिल्कुल हर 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 आलुको बोराबाट आलु खना जस्तै बिल्कुल सबै दाना मात्रै हो सर।
बोराबाट हाम्रो यता मधुबन 9 को 12-13 नम्बरतिर पनि कम पर्यो, त्यहाँ असिना परेन है, हेर्नु है, 12 नम्बरसम्म पऱ्यो, 13 नम्बरमा त बिल्कुलै परेन, दुई चारवटा दाना खसे पनि।
कम पऱ्यो सर। परेन, पऱ्यो, परेन। हजुर
यतातिर चाहिँ एकदमै आकाश गुरगुर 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 आवाज आइरहेको थियो र यस्तो खालको चाहिँ क्षति गर्यो।
हजुर,
यो बर्खामा पनि यति ठुलो पानी पर्दैन
पानी पर्दा पर्दा बिल्कुल असिनाको दाना मात्रै, त्यो सुक्खा दाना मात्रै गरेर गिरेको सर।
गरियो है।
हजुर,
अब यसरी चाहिँ हेर्नुहोस्, त्यति बेला परेको पानी यो रातभरि अहिले 24 घन्टा लौ हुन थालेको छ, तैपनि यो पानी चाहिँ यहाँ सुकेको छैन। यो कहीँबाट आएको पानी पनि होइन, कुलोबाट पनि होइन, छैन।
होइन होइन सर, यो कुलोबाट कुलोको मोडै छैन यो खेतको।
त्यसले गर्दा चाहिँ यस्तो खालको चाहिँ क्षति भएको छ, किसानलाई अतुलनीय तपाईँको चाहिँ क्षति भएको छ। यसमा अब स्थानीय सरकारले पनि समयमा अब यसको तथ्याङ्क हामी लिँदैछौँ, लिएपछि किसानलाई केही राहत चाहिँ गर्नुपर्छ भन्ने कुरा उहाँहरूको छ। त्यही कुरा चाहिँ मैले यहाँ चाहिँ फिल्डमा आएर यहाँहरूको प्रत्यक्ष रूपमा समस्या भएको हेर्नुहोस् त, केराको पातहरू कस्तो बनाएको छ।
र ठुलो असिनाले चाहिँ भव्य क्षति गरेको छ यो मधुबन एरियामा अहिले
यो माथिल्लो केरा पात पनि खसेको छैन माथिल्लो सर, यही एउटाको पनि माथिल्लो केरा पात पनि यस्तो छैन, त्यो घाँसको पत्ता पनि खसेन। यो रुखमा सर करिब करिब 6-7 बारी घाँस हुने थियो, पुरै एउटा झिला झिला केही पनि राखेन, एउटा होरो मात्रै आएको थियो सर, बिल्कुल असिना मात्रै आएको थियो, अरू केही पनि आएको थिएन।
सब। हजुर हजुर। ए भनेपछि त्यस्तो खालले असिना पर्यो,
हजुर, मैले अहिलेसम्म त्यस्तो असिना देखेन सर, जीवनमा देखिनँ मैले।
जीवनमा देख्नु भएको थिएन। ए ल हुन्छ, अब एकदमै दुःखमा हुनुहुन्छ, बोल्न पनि गाह्रो भइरहेछ उहाँलाई। अब यस्तो मुखैनिर आएको बाली चाहिँ यस्तो क्षति बेहोर्नु भएको छ। अबको एक महिनामा त यो मकै तयार हुन्थ्यो है।
एक महिना तयार हुन्थ्यो सर।
ल हुन्छ, धन्यवाद।
हवस् सर।
मधुबन नगरपालिका वार्ड नम्बर 6 को सिरकैरा भन्ने ठाउँमा छौँ हामी। हेर्न सक्नुहुन्छ हिजो 2081 साल 82 साल 1 महिना 21 गते साँझ 5-6 बजेको समयमा परेको अविरल हावाहुरी वर्षा र असिनाको कारणले यहाँ चाहिँ अहिले मुखमै बाला ल्याएको र यो धान चमरा गरेको मकैमा क्षति पुगेको छ। हामी यही क्षति हेर्नका लागि र किसानहरूको चाहिँ क्षति मूल्याङ्कनका लागि र तथ्याङ्कका लागि हामी नगरपालिकाको प्राविधिक टिम, जनप्रतिनिधि हाम्रो रामदास सर हुनुहुन्छ र त्यसै गरी चाहिँ हाम्रो कृषि प्राविधिक जुना कुमारी सिंह म्याडम हुनुहुन्छ। हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ जोडिएका छौँ र अहिले किसानहरूले जुन हिजोको जुन वर्षाको कारणले ठुलो क्षति भएको छ, असिना पानी हावाहुरीले चाहिँ अहिले मुखैनिर आएको चाहिँ बालीमा यस्तो क्षति हुँदाखेरि किसान साह्रै नैराश्यता हुनुहुन्छ। नगरपालिकाप्रति उहाँहरू आशावादी पनि हुनुहुन्छ। नगरपालिकाले केही यस्तो विपदको अवस्थामा किसान दाजुभाइ दिदीबहिनीहरूलाई केही सहयोग गर्न सक्छ कि भन्ने उहाँहरूको ठुलो अपेक्षा पनि रहेको छ। हामीले त्यही प्रत्यक्ष रूपमा यहाँ फिल्डमा के कति क्षति भएको छ भनेर चाहिँ हेर्नका लागि हामी चाहिँ फिल्डमा आएका छौँ, यहाँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, थोरै हामी उहाँसँग पनि कुरा गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम रामदास चौधरी हो। म वडा नम्बर 6 को वार्ड सदस्य।
हजुर,
म एउटा युवा पनि हो र कृषक, मकै खेती आफै नै गरिरहेको छु होइन।
हजुर हजुर, मकै खेती गरिराख्नु भएको छ यहाँले पनि। अब मकै लगाउनु भएको रहेछ होइन। यहाँको मकै चाहिँ यतातिर अहिले पोलेर खाने पनि भइसकेको छ, उहाँले चाहिँ केही बिक्री पनि गरिसक्नु भएको छ, तर उहाँकोमा अलिक कम क्षति देखिएको छ भने यो चाहिँ लगभग लगभग 90% क्षति यहाँ चाहिँ देखिएको छ। अनि कति समय पर्यो यो असिना
यो लगभग 1 घन्टासम्म, 0.75 घन्टासम्म पऱ्यो सर, 1 घन्टा हजुर।
पर्यो है? अनि
अहिलेसम्म तपाईँको चाहिँ यति धेरै असिना परेको हामी देखेकै थिएनौँ सर, यति लामो हजुर,
है यति लामो समयसम्म यति ठुलो देख्नु भएको थिएन है?
अहिलेसम्म देखेकै थिएनौँ सर हजुर, फर्स्टचोटि हो।
हजुर, फर्स्टचोटि देख्नु भएको छ। र एकदमै मकैको हेर्नुहोस्, कुनै यो पात भन्ने कुरा चाहिँ सिङ्गल केही पनि राखेको छैन। यो असिना पानीले एकदमै क्षति झिया झिया बनाएको छ, एकदमै किसानहरूको मन रोएको छ। हामीले किसानहरूलाई बसन्ती मकैको बिउ हामीले उपलब्ध गराएका थियौँ र किसानहरूले बसन्ती मकै पछिल्लो समयमा लगाइराख्नु भएको थियो, क्षेत्र विस्तार भएको थियो। अहिले मधुबन नगरपालिकामा करिब करिब हामीले 34 क्विन्टल बसन्ती मकैको हाइब्रिड बिउ दिएका थियौँ, जसले गर्दा किसानहरू चाहिँ बसन्ती मकै लगाएर राम्रो प्रतिफल लिने एउटा सोचमा हुनुहुन्थ्यो र क्षेत्र विस्तार भइरहेको थियो। र मुखैमा आएको बाली चाहिँ यसरी चाहिँ क्षति भइरहँदा किसानहरूको अवस्था कस्तो छ?
किसानहरूको अवस्था त एकदम निराशजनक छ होइन, किनकि कहिले चाहिँ पानी नभएर किसानहरू समस्यामा परिरहेको थियो भने अहिले चाहिँ एक्कासी असिना र पानीले गर्दा चाहिँ अब किसानहरू त तपाईँको चाहिँ एकजना किसानले, हाम्रो तीर्थराम चौधरी हुनुहुन्छ सर, उहाँले चाहिँ म चाहिँ सर मलाई भनिराख्नु वार्ड सदस्यज्यू मेरो चाहिँ 50,000को कन्फर्म छ मकै भनेर पहिले नै ठोक्क गरिराख्नु भएको थिएन।
हजुर
तर अहिले उहाँको बाली मकै हेर्नुहोस् यो अवस्थामा छैन।
हजुर
अब उहाँ त चाहिँ मेरो बिउ पनि आउन्न भनिराख्नुपर्छ होइन।
हजुर,
अब चाहिँ मलजल र स्थानीय सरकारमा वार्ड सदस्य भएको हैसियतले अब म केही पनि भन्न चाहन्न होइन, किनकि मेरो नगर सरकार छ होइन, स्थानीय सरकार नगर होइन, नगर सरकारले के नभने किसानहरूलाई तपाईँको मल जल र तपाईँको चाहिँ बिउ बिजन अलिकता चाहिँ व्यवस्थापन राहत कोषबाट चाहिँ विपद व्यवस्थापनबाट चाहिँ गरिदिएपछि त्यो नै म खुसी छु र मेरा किसानहरू त्यति पनि पाइदिए हामी खुसी छौँ भन्ने कुरो गरिरहेछन् होइन। तर हाम्रो नगर प्रमुख लगायत हाम्रो मधुबन सरकारले पक्कै पनि चाहिँ के गर्नुहुन्छ भन्ने आशा छ म प्रति।
नमस्कार।
र चाहिँ अहिले मकै मात्रै होइन कि तपाईँ चाहिँ सागसब्जी लगाएको छन् होइन, ठाउँ ठाउँमा बाख्राहरूको बच्चा पनि मरिरहेको छ।
हजुर
म आफै म गएर ठाउँमा हेरिरहेको छु र कुखुराका चल्लाहरू पनि मरिरहेछन् होइन ठाउँ ठाउँमा।
हजुर,
त्यो असिना हिजो चाहिँ धेरै नै क्षति पुऱ्यायो हाम्रो मधुबन नगरपालिकामा
है पशु चौपायालाई पनि क्षति गर्यो है?
हजुर। म र चाहिँ हाम्रो चाहिँ इन्जिनियर प्राविधिक, हाम्रो चाहिँ नगरका इन्जिनियर सरहरू र धर्मदाङ्गी प्राविधिक सहित हामी चाहिँ 3 नम्बर गाउँमा बनखेतबाट आउने क्रममा बाख्राहरू चाहिँ तपाईँको चाहिँ ढुङ्गा असिनाले हानेर चाहिँ धेरैजना क्षति भएको छ र मर्ने अवस्थामा थिए होइन। म आज चाहिँ उनीहरूसँग गएको छैन। हिजो मरे कि के अरे चाहिँ हाम्रो प्राविधिक इन्जिनियर धर्मराज दाङ्गीजी उहाँ प्रत्यक्ष चाहिँ कपडाले पानी सानी पुछेर बाख्रा मर्ने अवस्थामा चाहिँ पुछपाछ गरेर छोपछाप पारिराख्नुभएको थियो। उहाँ आफै स्वयं हुनुहुन्छ र हाम्रो इन्जिनियर साहब प्रमुख पनि उहीँ सँगै छौँ हामी।
सौरभ सर,
सौरभ सरसँगै हुनुहुन्छ होइन।
सौरभ धर्म सर होइन, तपाईँहरू सँगै हुनुहुन्थ्यो र त्यो असिना परिसकेपछि जो चोट लागेर चाहिँ रन्तालेको बाख्रालाई तपाईँहरूले चाहिँ उद्धार गर्नुभयो।
हजुर, सँगै छौँ हामी त्यो असिना आउने बेला। हजुर हजुर, उद्धार गऱ्यौँ र स्वयं चाहिँ अरू उद्धार गर्ने साथीहरूसँगै चाहिँ यो हामीलाई आरोप लगाउँछन् भनिरहेको थिएँ होइन। तर म स्वयं आफ्नै स्थानीय सरकार हो, त्यहाँको वार्ड सदस्य होइन, म आफै स्वयं चाहिँ त्यसरी आरोप लाउनु पाउन्न र हाम्रो चाहिँ नगरपालिकाका कर्मचारी पनि हुनुहुन्छ उहाँ स्वयं होइन।
हजुर
त्यो हिसाबले तपाईँहरू सहयोग गर्नुहोस्, उद्धार गर्नुहोस्, हामी कसैले आरोप लाउन पाउन्न।
हजुर हजुर। विपदको बेलामा कसैले कसैलाई आरोप लगाउने होइन, सकिन्छ भने सहयोग गर्ने हो।
हजुर, तर उहाँ सोझा साझा त्यो सहयोग गर्ने साथीहरूले डराइरहेको थिए नि, हाम्रो बाख्रा मार्थे कि के गर्थे भन्ने चाहिँ शङ्का लागिरहेको थियो आफ्नो प्रति चाहिँ, त्यस्तो नसोच्नुहोस् मैले भने होइन, किनकि म जनप्रतिनिधि छु, हाम्रो स्थानीय सरकारका चाहिँ कर्मचारी स्वयं हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ उद्धार गऱ्यौँ। अब किसानहरूलाई अब कसरी हुन्छ होइन, हाम्रो नगर सरकारले होइन, म यो त वार्ड सदस्य भनेर हुन्न होइन, तर नगर सरकारले केही नभए पनि चाहिँ मल र चाहिँ बिउ बिजन होइन कति हुन्छ विपद व्यवस्थापन कोषबाट होइन उपलब्ध गराइदिनुहुन्छ भन्ने म आशावादी छु भन्दै आफ्नो शब्द दुई।
हजुर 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 हजुर।
हस्, नमस्कार।
हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रबिना चौधरी।
अनि यो मकै तपाईँको हो?
हजुर, यो मकै 10 कट्ठामा हो सर।
अनि कति कट्ठामा छ यो मकै? 10 कट्ठामा है। मकै बहुत राम्रो बनाउनु भएको रहेछ। अब के गर्ने, यस्तो बेलामा विपदले यो हिजोको असिना पानीले चाहिँ पूर्ण रूपमा क्षति गर्यो, साह्रै दुखी हुनुहुन्छ।
हजुर हजुर
यसपालि चाहिँ मकैबाट राम्रो प्रतिफल लिन सकिन्छ भन्ने तपाईँ आशमा हुनुहुन्थ्यो र पहिलोपटक हो यति धेरै मकै लगाउनु भएको?
हजुर हजुर, मेरो फर्स्ट टाइम हो।
हजुर, बिउ कहाँबाट ल्याउनु भयो?
बिउ त वाडाबाटै हो।
ए, नगरपालिकाले वार्डबाट चाहिँ दिएको बिउ हो।
हजुर
मकै राम्रो थियो होइन, अब मकैले धाने बाला पनि निकालिरहेको अवस्था थियो।
हजुर
यो अवस्थामा तपाईँको चाहिँ अब हिजो आएको, हिजो 5 बजीतिर 2082 एक महिना तपाईँको 21 गते साँझ 5 बजीतिर आएको चाहिँ यो हावाहुरी सहितको असिना पानीले चाहिँ यो बिजोग बनायो।
हजुर।
अनि अरू के के तपाईँको चाहिँ क्षति पुऱ्याएको छ? यो त मकै भयो, अरू फलफुल पनि क्षति पुऱ्याएको छ?
अरू फलफुल, हजुर फलफुल आँपहरू थिए अनि मकै।
हजुर हजुर हजुर
अब हाँस कुखुरालाई त अब पशुजन्य चिज त बचायौँ जसरी तसरी गरेर।
हजुर हजुर। मान्छे बच्न पनि गाह्रो भयो है,
हजुर, त्यतिखेर त मान्छे बाँच्न पनि गाह्रो थियो।
गाह्रो थियो। यत्तिको असिना तपाईँ जन्मेदेखि देख्नु भएको थिएन है?
अब देख्न त एकचोटि सानैमा देखेको थिएँ, तर ठुलो भएपछि यतिको त देखेको थिएन नै।
यति ठुलो गतिमा आएको चाहिँ यहाँले कमै देख्नु भएको थियो।
हजुर,
ल, देखिसक्नुभयो, कुरा सुनिसक्नुभयो, किसानहरू साह्रै विक्षिप्त हुनुहुन्छ। यो अवस्थामा किसानलाई चाहिँ अब स्थानीय सरकारले केही गर्नुपर्छ भन्ने हाम्रो जनप्रतिनिधि वार्ड नम्बर 6 को अब हाम्रो राम
अब यतिखेर त हाम्रो अब कृषि पेसा गरौँ भन्ने आश पनि मरिसकेछ सर। अब यतिको मेहनत गर्दा पनि अब उब्जनी, हजुर यो हालत हुन्छ।
यो हालत हुन्छ।
अनि कुन किसानलाई जाँगर आउँछ यस्तो?
उत्पादन गर्यो बजार छैन,
हजुर, उत्पादन गर्यो बजार छैन।
अब मल समयमा मल छैन, पानी छैन होइन, र उत्पादन गरेको चिज चाहिँ अब खाने बेलाको बालीलाई चाहिँ अब यसरी चाहिँ प्रकृतिले पनि यस्तो चाहिँ गर्दाखेरि साह्रै दुखित हुनुहुन्छ।
हजुर, प्रकृतिले यस। हजुर
ए हस्, हुन्छ, धन्यवाद। अब हामी सम्बन्धित निकायमा यो यहाँहरूको तथ्याङ्कहरू चाहिँ दिनुहोला। हाम्रो म्याडम हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको नाम, ठेगाना, फोन नम्बर र बाली टिप्नुहुनेछ।
हजुर।
र हामी आज सबै प्राविधिकहरू चाहिँ यो मधुबन 4, वार्ड नम्बर 5, वार्ड नम्बर चाहिँ 8, वार्ड नम्बर चाहिँ 6, वार्ड नम्बर चाहिँ 9तिर चाहिँ हामी प्राविधिक परिचालन गरिरहेका छौँ। अब हामीले यसको चाहिँ के कति परिमाणमा चाहिँ क्षति भएको छ त्यसको मूल्याङ्कन गरेर हामी चाहिँ स्थानीय सरकारमा पेश गर्नेछौँ। ल, हिउँदे बालीमा पनि त्यत्तिकै चाहिँ असर गरेको छ। यो धान काटिसकेपछि लगाएको रामदासजी चौधरीजीको चाहिँ मकै हो। यो अहिले उहाँले कति त हरियो कोसाको रूपमा बेचिसक्नु भएको छ भने कति चाहिँ हिजोको पानीले यसलाई कम क्षति भए तापनि यसमा पनि केही क्षति देखिन्छ। यसरी अघि हामीले कुरा सुनिसक्यौँ, किसानहरूले दुःख गरेर चाहिँ उत्पादन गरेको चिजमा चाहिँ यस्तो खालको तुषारापात हुँदाखेरि किसानहरू साह्रै विक्षिप्त हुनुहुन्छ र त्यसको तथ्याङ्कका लागि आज हामी फिल्डमा परिचालित भएका छौँ र मेरो टिम यसमा सक्रिय रूपमा लागेको छ। देख्न सक्नुहुन्छ, एकदमै दर्दनाक स्थिति यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ। धन्यवाद। नमस्कार है, नमस्कार। हेर्नुहोस्, यहाँनिर चाहिँ हिजो परेको अविरल वर्षाको कारणले मधुबन नगरपालिका वार्ड नम्बर 6 मा हामी छौँ र यो मास बालीमा कसरी क्षति हुँदो रहेछ असिना पानीको कारणले भन्ने कुरा हेर्नु, पातभरि सबै पात र यसको चाहिँ फलहरू सबै फुटालिसकेको छ र मासहरू अहिले तल झरेको पनि छ र झरेर पनि यो मास 24 घन्टा नहुँदै यहाँ उम्रिसकेको छ। त्यस कारणले यस्तो कोसे बालीहरूमा यो बेमौसमी वर्षाको कारणले चाहिँ कस्तो बेमौसमी वर्षा असिनाको कारणले कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा म यहाँलाई देखाउन गइरहेको छु। करिब यहाँ 2 कट्ठा जतिमा मास लगाइएको रहेछ। हाम्रो मास लगाउने किसान पनि हुनुहुन्छ, हामी उहाँसँग थोरै कुरा पनि गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, ऐनसरा खत्री।
अनि यहाँले चाहिँ मास लगाउनु भएको रहेछ, कुन महिनामा लगाउनु भएको थियो?
यो मास फागुनमा हो कि फागुनको लास्टतिर।
फागुनमा लगाउनु भएको थियो। अनि यति राम्रो मास रहेछ, मास पनि पाकिसकेको रहेछ। यहाँले चाहिँ अब यो काट्ने बेलाको मास चाहिँ यस्तो आँखै अगाडि चाहिँ हिजो जुन 2081 के अरे 82 1 महिना 21 गते साँझ परेको यो अविरल असिना र यो हावाहुरी पानीले चाहिँ ठुलो क्षति गरेछ है। अनि साह्रै दुखित हुनुहुन्छ
म मात्रै धेरै चित्त दुखाइ छ मेरो, दाल खानालाई हरायो भन्ने, अरू त के भन्ने हो र। अब किसानीको चिज हो, अब जान्छ दुःख गऱ्यो गऱ्यो, ढल्याउने बेला जान्छ, त्यही त भित्र राखौँला भन्ने। मस्यरको दाल पनि गर्मी छ मिठो हुन्न भनेर अलिअलि भएको पनि बेचेँ, दाल खानालाई जति पुग्छ भनेर। लगभग 1 कुइन्टल हुन्छ जस्तो मेरो अनुमान थियो कि।
है।
उहाँ मालिकले भन्नुभयो थियो आधा कुइन्टल हुन्छ, उहाँले भन्नुहुन्थ्यो, मैले भन्नु होइन 1 कुइन्टल हुन्छ मास त भन्थ्यो।
हजुर,
यति धेरै झरे त, अनि यति झरेर पनि बुटामा आधी छ आज हेर्नु न,
फेरि यो 24 घन्टा नहुँदै मास चाहिँ उम्री पनि सकेको छ है।
उम्रिसक्यो। अब यो के काम लाग्यो छैन, यो
अब यो तल झरेको त कामै छैन भनेपछि असिना ठुलो पर्यो यतातिर।
ठुलो यत्रो यत्रो पऱ्यो कि असिना
हजुरको यो उमेरसम्म यस्तो असिना देख्नु भएको थियो?
परेको थियो, योभन्दा पहिला पनि परेको थियो एकचोटि। हाम्रो मकैहरू पनि धेरै सबै झोल बनाइदिएको थियो।
हजुर हजुर,
मैले अब यो झोलै हुन्छ भनेर माया मारेको थिएँ, बिहान उठेर हेर्न आउँदाखेरि बारीमा यस्तो रहेछ कि।
यस्तो रहेछ। अनि मकैहरू पनि हेर्नु त पानी पुरै यो बर्खामा पनि यतिको ठुलो।
पात च्यातिएर मकै यति राम्रो थियो, टिकटक बनाउँछु भनेर आउँदा हिजो बिहान बारीभरि घुमेर हाँसेँ। छोराले भन्यो मलाई फुर्सद छैन, म अहिले खिच्दिनँ, म लाग्दैन यता, म छोरो कामतिर गइहालेँ।
हजुर, ल हेर्नुहोस्, मकैको पनि एउटा पनि पात चाहिँ सिङ्गो छैन र यहाँ पानी कट्ने ठाउँ पनि छैन।
छैन यो मकै हुन्छ कि हुन्न कुनि,
यो मकै फल्न त फल्छ तर थोतो फल्छ। अब हेर्नुहोस्, थोतो हुन्छ।
थोतो हुन्छ।
हेर्नुहोस् यहाँनिर चाहिँ मुङ पनि उम्रिसकेको छ, पाकेको
मोमलाई फेरि त्यति धेरै मोम फेरि अलि थोरै पनि थियो, त्यति पिर लागेन, मासको चाहिँ धेरै पिर लाग्यो कि।
धेरै पिर लाग्यो है। मुखैनिर आएको बाली अलिकति।
मोम फेरि मैले पोहोर साल धेरै खासै मिठो भएन, दानाहरू खानालाई यसो जाउलोहरू बच्चाहरूलाई खुवाउनलाई भनेर अलिकति थोरै लगाएँ, कहीँ दिनुपर्छ चेलीबेटीलाई यसो बच्चा बच्चाको लागि भनेर लगाएँ।
हजुर
यो दाल चाहिँ खानैको लागि अब यही दाल खाने भनेर लगाएको कि।
हजुर हजुर, तर
त्यो उम्रेछ हेर्नु त, अहिले त झन् सेतै भएछ।
अब भोलि झनै यो सबै उम्रिन्छ यो।
बुटाको पनि उम्रिने पो हो कि झन् अलिअलि भएको पनि यसो 2-4 किलो त आउँथ्यो कि।
अब बुटाको चाहिँ उम्रिँदैन होला।
बुटा पनि त्यहाँ फुटेको ठाउँमा रहेको छ क्या, फुटेको रहेको छ, त्यो फुटा उसिया त भइसक्नु लाग्छ।
ए हजुर हजुर, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो तरिकाले चाहिँ फुटेको छ। अब यो झन् काट्दाखेरि अब झन् झरिहाल्छ, बडा गाह्रो छ।
सुक्छ अनि त्यो झरिहाल्छ क्या यसो। त्यही भएर बिहान हिलोमा यति काटेँ, अब मान्छे त लगा बोलाएको थिएँ काट्नलाई, फेरि पानी आयो भने कहाँ सुकाउने, उहाँ पनि उम्रिने होला भनेर अनि छोडिदिएँ।
ल हेर्नुहोस्, मकै पनि यहाँनिर चाहिँ
मकै फेरि सब मान्छे लगाएको, गोर्न पनि रोप्न पनि मल हाल्न पनि औषधि हाल्न पनि ओडाले।
यो नगरपालिकाले जुन अनुदानमा दिएको मकै हो है, त्यही हामीले नगरपालिकैबाट दिएको बिउ हो, रामपुरा हाइब्रिड 10 थियो।
यो बिउ पनि राम्रो रहेछ, यस साल राम्रो पऱ्यो भनेको थिएँ कि मैले।
हजुर हजुर
यति राम्रो देखिन्थ्यो हेर्नुहोस्, यो हुँदाखेरि यो पातहरू हुँदाखेरि, अहिले पातहरू गएपछि त यस्तो देखियो कि घिन लाग्ने जस्तो भयो हेर्नु न।
हजुर। अब यसको खाना बनाउने भाग भनेको पात हो। पात नै अब यो हावाले हानेर पसिनाले हानेर झिया झिया बनाएको छ।
यो पो गेरा लाग्दैन त्यसो भए, अब
दाना लाग्छ तर अब पहिला जस्तो पूर्ण रूपमा नलाग्न सक्छ।
छोटो हुन्छ।
हजुर हजुर, ल हेर्नुहोस्, हामी यहाँ प्रत्यक्ष यहाँलाई ओहो फोटो खिचाएर के अरे भिडियो मार्फत देखाउन गइरहेका छौँ।
दुई दुईवटा हालेको थियो हेर्नु न।
अहिले मधुबन नगरपालिकाका अधिकांश किसानहरूले यस्तो विपत्ति झेलिरहनु भएको छ।
सानो चौला पनि हिलोमा हिँड्न पऱ्यो भनेर यस्तो लगाएर हिँड्यो।
यो मकैहरू यति बेला तरकारीको बिजोग त्यस्तै छ र
बोरी यति फलेको थियो हिजो बिहान हेर्नु यो, अब कहाँ लग्ने यत्रो बोरी भन्ने भएको थियो, आज त केही पनि छैन।
अब फलफुलहरूको पनि अवस्था त्यस्तै छ।
आँप त बिसुन छ बिसुन, आँप र लिची त मेरो पुरा डोकाको डोका जति झरेको।
हजुर, अब यो किसिमको चाहिँ विपत्तिमा अब प्याज पनि अब यस्तो अवस्थामा मुखैमा आएको बाली चाहिँ यो पनि कुहिने अवस्थामा छ।
के गर्ने त अब प्याज पनि कुहिने त होला है।
अब लिची आँपहरूमा पनि यसले प्रत्यक्ष रूपमा असर पुर्याएको छ। अब यो अहिले जुन मौसममा आएको परिवर्तन र हिजो परेको आधा घन्टा एक घन्टा जतिको असिना पानीले यी लिचीका फलहरूलाई पनि स्टोन अथवा त्यो असिनाले हानेको छ, मकैलाई पनि क्षति गराएको छ। र यो बर्खामा पनि यत्तिको पानी पर्थेन, यति ठुलो पानी चाहिँ चैत वैशाखको धुप खडेरीमा परेको पानी आज 24 घन्टा हुँदाखेरि पनि केही अलचल गरेको छैन। यहाँ चाहिँ मधुवनका धेरै किसानहरू अहिले पीडामा हुनुहुन्छ। आँपको अवस्था यस्तो छ, लिचीको अवस्था यस्तो छ।
पुरै झऱ्यो भुइँमा, लिची सब भाँचिएर डालाहरू
अहिले आँप र लिची एकदम राम्रो फलिरहेको थियो र यसपालि धेरै खान पाइन्छ भनेर किसानहरू उत्साहित पनि हुनुहुन्थ्यो। देख्न सक्नुहुन्छ यो अहिले लिची, आँप, अम्बा सबैलाई चाहिँ यसले चाहिँ क्षति गरेको छ। यो हाँगा पनि यसरी भाँचेको छ।
ती फल्छ हेर्नु न, फलैछ।
ल हेर्नुहोस्, हाँगासहित यसरी चाहिँ तोडेको छ। हामी देख्छौँ साह्रै बिजोग अवस्थामा छ। धन्यवाद। ल हिजो परेको अविरल असिना हावाहुरीसहितको पानी 24 घन्टासम्म पनि यो पानी सुक्ने छाँटकाँट देखिएको छैन। यत्तिको चाहिँ डुबान हुने अवस्थामा पुगिसकेको थियो। यत्तिको बर्खामा पनि हुन्थेन। 1 घन्टा परेको पानीले यहाँको जनजीवन, यहाँको चाहिँ कृषि बाली, पशु चौपाया, घाँस, फलफुल, तरकारी सबै नष्ट गरेको अवस्था छ। हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँहरूलाई किसानको पीडालाई नजिकबाट निहाल्नका लागि। म अहिले मधुवनको 4, मधुवनको 5, मधुवनको 6 नम्बर वडा हुँदै अब अहिले 8 र मधुवन 9 मा पनि पुग्ने चाहिँ मेरो योजना छ। अहिले हिजो भिजेको मासलाई केही भए पनि दाना निकाल्न सकिन्छ।
मान्छेलाई खान पनि गाईलाई त होला, गाई छोडिदिने
हिजो त्यो परेको पानी पछि बिहान उठेर वर्ष दिनभरि खाने दाल चाहिँ हजुर क्षति भयो भनेर चाहिँ साह्रै साह्रै पिर गरिराख्नु भएको छ।
काटेको यस्तो छ हेर्नु न, एउटा छैन दाना पनि।
र बिहानै उठेर चाहिँ हिलो हिलोमा चाहिँ यो मास काटेर यसरी पालमा राखेर यो टिपिराख्नु भएको छ। हेर्नुहोस् किसानको पीडा कसले बुझिदिने, दैवले पनि नबुझेको कुरा चाहिँ अब कसले बुझ्छ र। साह्रै दुःखमा चाहिँ किसानहरू चाहिँ हुनुहुन्छ। यति बेला बसन्ती तरकारी, दलहन बाली लगाउने तरकारी अथवा फलफुल लगाउने किसानहरू हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। 2081 1 महिना 21 गते परेको अविरल वर्षा र असिना अहिले हेर्नुहोस् खेतमा यसरी पानी जमिरहेको छ। यो मधुवन नगरपालिका वार्ड नम्बर 6 मा छौँ हामी। यो कृषि प्लटमा छौँ। यो माथि हुलाकी सडकबाट नजिकै छौँ। यो त्यति बेला परेको पानी अहिलेसम्म खेतमा चाहिँ निकास भएको छैन। असिनाले चाहिँ पुरै बाली क्षति गरेको छ। यहाँनिर चाहिँ हामी देख्दैछौँ। नमस्कार नमस्कार। यो असिना कत्रो पर्यो यतातिर
असिना त पऱ्यो, त्यत्रो यत्रो परेको थियो त। मेरो त मासु खतम पारिदियो।
है,
एक लगभग एक कट्ठा बढी थियो, पाकेको थियो सबै।
मास है क्षति भयो।
खतम पार्यो।
अनि फलफुलहरूलाई पनि त्यत्तिको असर गरेको छ है।
फलफुललाई त्यसो गऱ्यो अनि
अनि यो सबै परेकै पानी हो।
यो परेको पानी हो सबै।
अझै रातभरि त कत्रो गयो होला है।
तर धेरै बग्न पाएन यहाँ त, त्यहाँ बुझिया छ।
ए हजुर हजुर। यतिको पानी त बर्खामा पनि आउँथेन है।
आउँथेन र हेर्नुहोस् त, हो ठुलो आयो अहिले।
यो तीर्थसरको कुन हो मकै? तीर्थ खर्काको।
त्यो अलिक पर पर्छ यो पलटदेखि
ए हजुर हजुर। ल हेर्नुहोस्,
त्यो र।
अब यो बुट्टामा भएको पनि काम छैन, अब उसमा भएको पनि बिस्तारै त्यो सडिहाल्छ कि। अब हिजो जुन परेको भीषण असिना पानीले मधुवनका थुप्रै किसानहरूको आँखामा आँसु आएको छ र एकदम दुखित हुनुहुन्छ। हामी चाहिँ यहाँ अहिले जनप्रतिनिधि, कर्मचारी र शाखाबाट र यहाँ चाहिँ वार्ड नम्बर 4 को कृषि सेवा केन्द्रबाट प्राविधिक टिम चाहिँ आएर यसरी हेरिरहेका छौँ। अब हामीले यहाँ चाहिँ क्षति के कति भइरहेको छ भन्ने कुराहरू चाहिँ पनि यहाँ देखाउँदैछौँ यहाँहरूलाई। हेर्नुहोस्, यो खुर्सानी पाकेको छ, यहाँ पुरै असिनाले चाहिँ तल तपाईँको रातम्य बनाएर झारिदिएको छ। यतातिर बोडीमा त्यस्तै क्षति गरेको छ, लगायत चाहिँ अरू यता चाहिँ मकैहरूमा त्यत्तिकै क्षति गरेको छ। पानी कति ठुलो पानी पर्यो भन्ने कुरा चाहिँ यहाँबाट पनि देखिन्छ। हिजो परेको त्यति बेला 5 बजे परेको पानीले अहिलेसम्म पानी चाहिँ निकास हुन सकिरहेको छैन। यो करेलाहरू, लहरे बालीहरूमा त पूर्ण रूपमा क्षति भएको हामीले यहाँ चाहिँ फिल्डमा आएर चाहिँ हेर्दाखेरि देखेका छौँ। यो बन्दा पनि त्यत्तिकै चाहिँ क्षति गरेको छ।
वो राजे संसार
ठिक छ।
लग रहे। ये कांकरी हो।
ल हेर्नुहोस्, यो हरियो काँक्री पनि यस्तो क्षति भएको छ, यहाँ देख्न सक्नुहुन्छ। साह्रै दुःख लाग्दो स्थिति छ यो फिल्डमा आउँदाखेरि। किसानहरू एकदमै दुखित हुनुहुन्छ। यति बेला अरू सालभन्दा राम्रो मूल्य पाएको किसानहरू पनि बताउनुहुन्छ। अब तरबुजाहरू बजारमा बिक्रीका लागि तयार हुँदै थिए, यो तरबुजाहरूको पनि सबै बोटहरू चाहिँ नष्ट गरेको छ। र तरबुजा पनि कति धेरै यहाँ फलेको थियो किसानहरूले, अहिले तरबुजाहरू पनि राम्रो थियो। यतातिर लौका, फर्सी, घिरौला सबै बालीमा चाहिँ असर पुर्याएको छ।
फर्सी
यहाँ देखाउन गइरहेका छौँ हामीले। र यो मधुबन 4 हाम्रो तरकारी पकेट क्षेत्र पनि हो।
काँक्रा हो।
ल हेर्नुहोस्, बहुत ठुलो क्षति गरेको छ। यो मकैमा पनि एकदमै अब यति बेला मकैले धानेबाला निकाल्ने अवस्थामा थियो। मकैको पात झिया झिया बनाएको छ, कुनै पनि मकैको पात चाहिँ सिङ्गो छैन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र यो मकै बारीमा परेको पानी असिना त अब यहाँ पग्लेर पनि सकिसक्यो। अब यो मकै घाँस खुवाउनुको विकल्प अरू केही पनि छैन। यस्तो अप्ठ्यारो स्थितिमा अहिले मधुबनका किसानहरूले झेलिराख्नु भएको छ र उखाल्नै लागेको प्याजलाई पनि ठुलो क्षति गरेको छ। यहाँनिर चाहिँ हामी प्रत्यक्ष रूपमा देख्छौँ। र यो मकैलाई कस्तो नराम्रो तरिकाले चाहिँ असिनाले चाहिँ हेर्नुहोस्, यो बाँझो जमिनमा कति पानी परेको रहेछ भन्ने कुराबाट पनि आकलन गर्न सकिन्छ। हिजो परेको पानी अहिलेसम्म पनि यतिको पानी बर्खामा पनि पर्थेन। र म्याडम नमस्कार, साह्रै दुःख भयो म्याडम, यता यता हेरिदिनु यता।
नमस्कार। साह्रै दुःख त
अनि यहाँको शुभ नाम? क्या नाम हो?
रामेलिनी।
राम मिलनी।
रामेलिनी।
अनि यहाँले चाहिँ के के लगाउनु भएको थियो नि यति बेला?
खरबुजा, काँक्रा, मकै।
तरबुज, काँक्रो, मकै सबै नष्ट गर्यो है। साह्रै दुःखमा हुनुहुन्छ, बोल्न मानिराख्नु भएको छैन। अब उहाँहरूको मनभित्रैदेखि भक्कानिएको छ। यस्तो अवस्थामा स्थानीय सरकारले, प्रदेश सरकारले अथवा चाहिँ सङ्घीय सरकारबाट के हुनसक्छ सहयोगहरू चाहिँ दिएर किसानहरूलाई यो परेको पीडालाई मलमपट्टि गर्ने काममा हामी सबै जुट्नुपर्छ। र यसको विवरण लिनका लागि हामी अहिले फिल्डमा छौँ। र गत सालभन्दा काँक्रो अहिले चाहिँ होलसेल रेट पनि किसानले 30 रुपियाँ केजीको दरले यहाँ खेतबारीबाटै बेचिराख्नु भएको थियो। अब त्यसै गरी चाहिँ तरबुजहरू पनि राम्रो तरिकाले चाहिँ फलिरहेको थियो। अहिले यो मकै पकेटको कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका थियौँ। यो मौसमी प्रकोपले गर्दा चाहिँ बेला मौकामा खडेरी, कहिले असिना, कहिले बाढी जस्ता जोखिमहरू चाहिँ हुने गर्छ। र किसान दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह के छ भन्दाखेरि यहाँहरूले बाली वस्तु लगाउँदाखेरि यो बिमा अनिवार्य रूपमा गराउनु पर्ने देखियो। र बिमालाई, बाली बिमालाई चाहिँ यहाँहरूले पनि अनिवार्य रूपमा गर्नुहोला। यो मौसमी जोखिम जति बेला पनि हुनसक्छ। यो मौसमी जोखिमबाट चाहिँ तपाईँलाई छाता ओढाउने काम चाहिँ यो बिमा, बाली बिमाले अथवा चाहिँ कृषि बिमाले चाहिँ सहयोग गर्छ। र बिमामा नेपाल सरकारले किसान दाजुभाइ दिदीबहिनीहरूले जसले बिमा गर्नुहुन्छ लागतको आधारमा र उत्पादनको आधारमा बिमा गर्ने चलन छ। केही बालीहरूमा लागतको आधारमा बिमा गर्ने चलन छ भने केही बालीहरूमा चाहिँ उत्पादनको आधारमा बिमा गर्ने चलन छ। अब लागतको आधारमा गरिने बाली बिमाहरू र उत्पादनमा गरिने बाली बिमाहरूको तपाईँहरूले लिस्ट हामी दिन सक्छौँ। र बिमा गर्दाखेरि नेपाल सरकारले 80% चाहिँ बिमितबाट चाहिँ छुट दिने व्यवस्था छ भने त्यसरी चाहिँ छुट दिने व्यवस्था लिएको छ। जसले बिमा गर्नुहुन्छ, बिमा गरेको खण्डमा पूर्ण रूपमा क्षति भएको अवस्थामा मूल्याङ्कनको आधारमा, फिल्डको अनुगमनको आधारमा पुष्टि भएमा 80-90% सम्म चाहिँ बिमा कम्पनीले बेहोर्ने व्यवस्था छ। र यो कुरा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले त्यति रुचाएको पाइँदैन र अलिकति बिमा कम्पनीहरूले पनि यसलाई सहजता बनाइदिनु पर्ने हुन्छ। यो सहजता भएन भने चाहिँ बिमा कार्यक्रम चाहिँ त्यति प्रभावकारी हुँदैन र किसानहरू यो भुक्तानी प्रक्रिया, दाबी प्रक्रियामा चाहिँ साह्रै झन्झटिलो भएको कारणले उहाँहरूले चाहिँ पर्याप्त मात्रामा बिमा गर्न सक्नुभएको छैन। नेपाल सरकारको बिमा कार्यक्रम हुँदाहुँदै चाहिँ किसानहरू बिमाप्रति आकर्षित हुनु भएको छैन। त्यस कारणले चाहिँ म यो आग्रह गर्न चाहन्छु बिमा कम्पनीका साथीहरूलाई पनि यो बिमालाई अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि हामी सबैले किसानहरूलाई सहज तरिकाले चाहिँ बिमा गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ। तब मात्रै किसानहरूले चाहिँ सहज रूपमा बिमा गर्नुहुन्छ र यस्तो भव्यतव्यबाट चाहिँ उहाँहरूले राहत पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर चाहिँ यहाँको अवस्था साह्रै नाजुक छ। यी करेला बारीको प्लटमा छु म। यो करेलाहरू चाहिँ सबै यहाँ चाहिँ टुक्रिएको छ, च्यातिएको छ, कोही चाहिँ घाउ लागेको छ, तरबुजहरू चाहिँ यहाँ कुहिएको अवस्था, यो दाग लागेको अवस्था छ। अब यसरी चाहिँ मकैको अवस्था पनि त्यस्तै छ। हरेक बालीहरू चाहिँ यसै तरिकाले चाहिँ फलफुलहरूको अवस्था पनि यस्तो छ। अब सबैजनाले यो क्षतिलाई हामीले सामान्य रूपमा नलिएर जसले जहाँबाट जे सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्न जरुरी छ र किसानहरू पनि सच्चिन जरुरी छ। आगामी दिनमा बिमा जस्ता कुराहरूलाई अझै यहाँहरूले चाहिँ आत्मसात गरेर बिमा गर्नुहोला। हेर्नुहोस्, यहाँनिर प्याज चाहिँ अब खन्नै लागेको प्याज चाहिँ तयार भएको प्याजमा पनि असिनाले क्षति गरेको छ र यहाँनिर चाहिँ निकै नाजुक अवस्थामा यो प्याजहरू, यो गानाहरू चाहिँ यहाँ देख्न सक्छौँ हामी। यहाँ चाहिँ किसानहरूको फिल्डमा आउँदाखेरि सकुशल बालीबोट चाहिँ देख्न गाह्रो छ। यी आँपहरूमा पनि चोट पुर्याएको छ ढुङ्गाको कारणले, असिनाको कारणले, र यी फलफुलहरूका बोटहरू पनि पातहरू झिया झिया बनाएको छ। यत्रो धेरै पातहरू चाहिँ खसिरहेको छ, फलहरू पनि त्यत्तिकै खसेको छ र यी बाँकी फलहरू पनि अब केही दिनपछि घाउ लागेका फलहरू चाहिँ यहाँ सडेर खस्ने अवस्थामा छन्। त्यसले गर्दा चाहिँ अबका दिनमा चाहिँ कृषि गर्दाखेरि चाहिँ बिमालाई चाहिँ एकदमै महत्त्वका साथ हामी सबैले चाहिँ एउटा अभियानकै रूपमा यो कृषि बिमालाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। यहाँनिर चाहिँ हामीले अहिले चाहिँ क्षति भएको मूल्याङ्कनका लागि हाम्रो प्राविधिक साथीहरूले किसानहरूसँग प्रत्यक्ष रूपमा फिल्ड अनुगमनपछि यहाँ चाहिँ क्षेत्रफल र किसानहरूको विवरण तयार गर्दै हुनुहुन्छ। हाम्रो वार्ड नम्बर 4 को जनप्रतिनिधि पनि हामीसँगै हुनुहुन्छ र अगुवा किसानहरू, हाम्रो सुरक्षा निकायका साथीहरू सबै हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। र अहिले हामी मधुवन नगरपालिका वार्ड नम्बर 4 को मधुवन गाउँमा छौँ र यो तरकारी पकेट भनेर चिनिन्छ। ल नमस्कार। नमस्कार हजुर, साह्रै भावुक हुनुभएको छ आज, तपाईँलाई बोल्न पनि मन लागिरहेको छैन।
नमस्कार।
हिजो अस्ति बोल्ने किसान हुनुहुन्छ होइन, अब के भनौँ कसो गरौँ भन्ने लागेको होला। अनि यहाँको शुभ नाम?
मोहन थारू।
अनि अहिले यो हिजो जुन अचानक परेको साँझतिर पानी पर्यो नि, असिना पानी, त्यसले चाहिँ ठुलो क्षति पुर्यायो है।
हजुर, धेरै क्षति, हामीले थाहै थिएन कि यस्तो प्रकोप आउँछ भनेर चाहिँ थाहै थिएन।
अनि यहाँले गत वर्षभन्दा अगाडि त बिमा पनि गर्ने गर्नुभएको रहेछ, अनि अहिले बिमा गर्नुभएको थिएन?
नै छैन सर,
छैन है। अब धेरै अब बालीहरू हामीले हेऱ्यौँ प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ मकै, तरकारीहरू, लहरे बालीहरू, प्याज, फलफुलहरू सबै क्षति भएको चाहिँ अवस्था देखियो
पुरै सत्यानाश भइसक्यो हजुर।
है। अनि यहाँ कति वर्षको हुनुभयो?
म अहिले 60।
60 वर्षको उमेरसम्म आउँदाखेरि चाहिँ यस्तो प्रकोपहरू देख्नु भएको थियो कि नै असिनाको यति ठुलो?
अब यस्तो तरकारी खेती गर्दाखेरिमा उतिकै पहिल्यै परेको त थियो, तर हामी जब यो तरकारी खेती गर्दाखेरिमा यतिको धेरै असिना हामी देखेकै थिएनौँ।
हजुर, पहिलोचोटि देख्नु सामना गर्नुभयो र ठुलो क्षति भयो है यसले।
हजुर।
देख्न सक्नुहुन्छ किसान एकदमै भावुक पनि हुनुहुन्छ। यहाँनिर चाहिँ उहाँहरू चाहिँ ग्यादरिङ हुनुभएको छ र हामी अहिले चाहिँ उहाँहरूको तथ्याङ्कहरू चाहिँ के कस्तो कति क्षेत्रफलमा चाहिँ यो क्षति पुगेको छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ चाहिँ रेकर्ड लिइरहेका छौँ। हामीसँग जनप्रतिनिधि पनि हुनुहुन्छ।
त्यस कारणले चाहिँ अबका दिनहरूमा खेती गर्दा चाहिँ बाली बिमाको आवश्यकता महसुस पक्कै पनि किसानहरूले गर्नुभएको छ। यसका लागि हामी सबै मिलेर सहजीकरण गर्नुपर्छ।
बर्सल के पानी होइ पूरा मकई किन हेरो जम्मा छल पानी।
नहीं तो मकई से घूमना पष्टो बा तरकारी में।
मकैभन्दा
हाँ, काँक्राको रेट राम्रो थियो हेर्नुहोस्।
प्रत्यक्ष मूल्य पनि पाएको थियो होइन।
हजुर हजुर,
ल हेर्नुहोस्, यो हिजो परेको पानी अहिलेसम्म पनि कति ठुलो पानी र असिना परेछ भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेका छौँ। यत्रो पानी चाहिँ यहाँबाट निकास भइरहेको छ। तरबुजा त्यस्तै क्षति गरेको छ। यो अहिले मधुबन गाउँमा चाहिँ छौँ। यो मकै बाली त्यत्तिकै क्षति भएको छ। अहिले हाम्रो मधुबन नगरपालिकाको केही कर्मचारी टिम, कृषि प्राविधिक टिम, पशु प्राविधिक सर, त्यसै गरी चाहिँ यहाँ चाहिँ सुरक्षा निकायका साथीहरू, जनप्रतिनिधिहरू यो तरकारी पकेट क्षेत्रका किसानहरूको भएको क्षतिको अनुगमन गर्न हामी यहाँ चाहिँ आएका छौँ। मकै हेर्न सक्नुहुन्छ, एकदम यो स्टोनले हानेर यस्तो घायल बनाएको छ। सिङ्गो बोट नै कुनै पनि छैन, पातहरू पुरै झिया झिया भएको छ। यो हेर्नुहोस्, यो यसरी फलहरू चाहिँ सब एकै ठाउँमा झारिदिएको छ। आँप, लिची जुनसुकै चिजहरूलाई पनि यसले चाहिँ क्षति गरेको छ। ल हेर्नुहोस्, अब यी फर्सी, लौका, घिरौला, काँक्रो, तरबुजा सब चिजलाई चाहिँ यसले चाहिँ असर पुर्याएको छ। हामी प्रत्यक्ष फिल्डमा छौँ अहिले। किसानलाई परेको पिर मर्कामा चाहिँ हामी अहिले प्रत्यक्ष रूपमा खेत खेतमा पुगेर चाहिँ यसरी यहाँलाई देखाउन गइरहेका छौँ। र यो भिडियो हेरेर यहाँहरूले पनि अब खेती गर्दै हुनुहुन्छ भने यो प्राकृतिक प्रकोप, मौसमी प्रकोपहरू चाहिँ जति बेला पनि आउन सक्छ। त्यस कारणले यहाँहरूले चाहिँ बाली बिमाका कुराहरू अनिवार्य रूपमा गराउनु होला। र यस्तो खालको चाहिँ क्षति भयो भने किसान कहिल्यै नउठ्ने गरी चाहिँ ऊ मर्कामा पर्छ। यहाँ अहिले करेला,
करेला बहुत राम्रो फलेछ सर यो।
ल करेला यति राम्रो फलेको थियो र अहिले करेलाको पुरै हरियो झोल यहाँबाट चाहिँ बगेको छ र फलहरू पुरै क्षति पुगेको छ। पानी पनि ठुलो र केही बेरसम्म पानी परेको र यहाँ चाहिँ यो खेतमा चाहिँ हिँड्न सक्ने अवस्था छैन। बन्दामा पनि त्यत्तिकै असिनाले चाहिँ क्षति गरेको छ। यतातिर हाम्रो यो काँक्रोमा पनि त्यत्तिकै क्षति पुगाएको छ, मकैमा पनि त्यत्तिकै क्षति पुगाएको छ र कुनै पनि बाली यहाँ चाहिँ सकुशल छैन। फलफुलहरू, आँपहरू, लिचीहरू जुनसुकै ए ल ल कुनै पनि चिज चाहिँ यहाँ चाहिँ सुरक्षित छैन। थोरै अब योसँग जोडिने, यो खेतीमा जोडिनुभएका हाम्रो एकजना किसान हुनुहुन्छ, हामीसँग एकदमै पीडामा हुनुहुन्छ, उहाँहरू दुःखमा हुनुहुन्छ। अब धेरै कुरा हामीले उहाँलाई सोध्न सकेनौँ। उहाँको अनुहारतिर हेर्दाखेरि एकदम मलिन मुख लगाउनु भएको छ। त्यो पीडामा हामीले धेरै सोधेर उहाँलाई चाहिँ दुःख दिन चाहँदैनौँ। हेर्नुहोस् लौकाहरू चाहिँ कस्तो भएको छ भन्ने कुरा यहाँबाट छ। किसानले आउनु मेहनत गरेर चाहिँ यसरी दुःख गरिरहँदा यो हिजो परेको पानीले ठुलो क्षति गरेको छ। नमस्कार हजुर, बोलिदिनुहोस् न के कुरा।
नमस्कार सर, सन्तराम चौधरी।
हजुरको शुभ नाम? अनि सन्तरामजी, हिजो जुन असिना पानी पऱ्यो नि, यसले चाहिँ किसानलाई ठुलो दुःख दियो है,
हजुर सर, हजुर सर, ठुलो असिना पर्यो सर, भयङ्कर असिना।
ठुलो असिना पऱ्यो। अनि यो उमेरसम्म तपाईँले यति धेरै ठुलो असिना परेको थाहा पाउनु भएको थियो?
नै सर, म थाहा पाएको थिइनँ, पहिलो पटक हो
पहिलो पटक है। ल, अनि यो के के लगाउनु भएको थियो हजुरले? कति क्षेत्रफलमा लगाउनु भएको थियो?
यो सर। हामीले लगाएको 10 कट्ठा जति हो सर अनुमानितमा।
हजुर हजुर
काँक्रा थियो 3 कट्ठा जति, अनि ऊ थियो सर फर्सी 2 कट्ठा जति थियो सर, अनि बन्डा थियो हाम्रो, बन्दा थियो, तरबुज पनि थियो सर।
हजुर हजुर हजुर, तरबुज पनि लगाउनु भएको छ। हजुर हजुर। अनि यो सबै हिजोको असिना पानीले क्षति गर्यो।
अनि हजुर सर,
अब यहाँले यति बेला चाहिँ तरकारी टिपेर बजारमा बिक्री गरिराख्नु भएको थियो है।
हजुर, व्यापारी यहीँ आउँथ्यो, घरमै आउँथ्यो व्यापारी।
अनि मूल्य कस्तो थियो गत वर्षभन्दा
मूल्य त बहुत राम्रो थियो सर यो साल।
है?
थोक थोक हाम्रो यो 2000 रुपियाँ क्विन्टलको दरले बेच्यौँ। लौका फर्सी काँक्रा पनि त्यही 2500 रुपियाँ क्विन्टल, अनि फुटकरमा 40।
हजुर हजुर, 40को दरले बेच्नु भएको थियो।
हजुर
तर के गर्ने, अब यस्तो खालको चाहिँ मौसमी विपत्ति आपत्तिले गर्दा चाहिँ मुखैमा आएको बाली पूर्ण रूपमा क्षति गर्यो है।
हजुर सर, अब यो दैवी प्रकोप हो सर, अब के भन्ने अब हामीलाई अब।
त्यही त, अब यसलाई अब कसैले हामीले बनाएको चिज पनि होइन होइन।
हो सर।
किसान साह्रै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। तर यहाँले बिमा गर्नुभएको छ कि छैन
बिमा सर, हाम्रो बिमा त
यो बाली बिमा?
बाली बिमा गरेको छैन कि यसो लागि।
छैन है। योभन्दा पहिला गर्नु भएको थियो कि थिएन? बिमाको बारेमा केही त्यति जानकारी भएन?
बिमाको बारेमा भएन सर।
ए ल हेर्नुहोस्, यहाँनिर चाहिँ एकदमै मलिन अनुहारका साथ यहाँ चाहिँ उहाँले केही हामीसँग बोलेर चाहिँ यहाँ आफ्नो बारी 10 कट्ठामा चाहिँ लगाएको बालीमा भएको क्षतिको बारेमा जानकारी दिनुभयो। जाऊँ अगाडि। यहाँ चाहिँ उहाँले लगाएको सबै बालीहरू चाहिँ नष्ट भएको छ, 100% क्षति भएको छ। यहाँनिर चाहिँ यति बेला कुनै पनि चिज बाँकी रहेको छैन। कति ठुलो असिना पर्यो, सायद उहाँको उमेरकालमा मैले कहिले पनि थाहा पाएन भन्ने कुरा चाहिँ राख्नुभयो। अहिलेसम्म आफूले जन्मेदेखि यत्रो ठुलो असिना र यसरी चाहिँ असिनाले क्षति गरेको पहिलोचोटि हामीले थाहा पायौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। ल हेर्नुहोस्, साह्रै दर्दनाक अवस्था चाहिँ यहाँ छ। सबै चिज चाहिँ पूर्ण रूपमा क्षति भएको छ। एउटै काँक्रालाई 10 ठाउँमा चाहिँ चोट लागेको छ। यस्तै गरी खुर्सानीहरूमा पनि, पाकेको खुर्सानी, हरियो खुर्सानीहरूमा पनि यसले चाहिँ ठुलो क्षति गरेको छ। यी फलफुलहरू, अनारहरूमा पनि यसले चाहिँ त्यत्तिकै असर गरेको छ। यो भिन्डीमा पनि त्यत्तिकै चाहिँ क्षति भएको छ। बोडीमा पनि त्यत्तिकै क्षति पुगेको छ। हेर्नुहोस्, गोलभेडा पनि पाकेर बजार नपाएर यहीँ क्षति भएको छ र त्यसमा फेरि असिनाले त्यत्तिकै ठुलो क्षति पुर्याएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो लगभग यो मधुबनको जुन तरकारी पकेटको पूर्ण रूपमा तरकारी चाहिँ क्षति भएको छ। यहाँ अब कुनै तरकारी चाहिँ ठाडो बाँकी छैन। यति बेला तरकारीले राम्रो मूल्य पनि पाइरहेको थियो र यो असिना पानीले अझै ठुलो क्षति भएको छ र अब तरकारीको मूल्य आकाशिने चाहिँ हामी अनुमान गर्न सक्छौँ।
मै आधा लगेले आधा।
नमस्कार साथीहरू, मिति 2082 साल 1 महिना 21 गते साँझ 5 देखि 6 बजेको समयमा परेको अविरल असिना हावाहुरी सहितको वर्षाले मधुबन नगरपालिकाको धेरैजसो वडाहरूका धेरैजसो किसानहरूलाई बसन्ते मकै, यसरी चाहिँ बसन्ते तरकारीहरूमा ठुलो क्षति पुगेको छ। देख्न सक्नुहुन्छ मुखैनिर आएको बालीहरू अहिले यसरी चाहिँ किसानहरूले दुःख पाइराख्नु भएको छ। अब यो एकदमै यहाँ चाहिँ ठुलो क्षति पुगेको छ, यसलाई शब्दमा हामी उच्चारण गर्न सक्दैनौँ। हजुर यता आइदिनु न सरी, केही कुराहरू चाहिँ राखिदिनु पर्यो। यो प्रत्यक्षदर्शी किसानहरू चाहिँ हुनुहुन्छ जसले चाहिँ यहाँ अहिले काँक्रो यति बेला चाहिँ बजारमा बिक्री भइरहेको थियो। अनि पानी कति बेला पर्न सुरु गर्यो यो असिना पानी? हिजो
हिजो यस्तै 4 बजेतिर हो, 4-5 बजेतिर।
4 बजे 5 बजीतिर पर्यो है। अनि कत्रो असिना पर्यो, कति बेर पस्यो पर्यो
पुरा पऱ्यो धेरै बेरपछि पुरै। पहिला सुरुमा त यत्रो यत्रो पुरा असिना परेको थियो।
है? आधा घन्टा जति पर्यो।
हजुर, पऱ्यो।
अहिले पनि पानी परिरहेको छ। हेर्नुहोस् न, किसान दाजुभाइ दिदीबहिनीहरूले यति दुःख गरेर लगाएको यो तरकारी पकेट क्षेत्र हो, मधुबन नगरपालिका वार्ड नम्बर 4 को मधुबन गाउँ। यो काँक्रोको अहिले हाम्रो सिङ्गल बोट नै हामी देख्दैनौँ। हाम्रो चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 4 का चाहिँ हाम्रो वडा अध्यक्ष बलिराम चौधरी, बलिरामजीको चाहिँ यो फिल्डमा हामी देखाउन गइरहेका छौँ। उहाँको एकदमै मेहनतका साथ लगाएको काँक्रो अहिले यसरी चाहिँ एउटा ठाडो बुट्टा पनि हामीले देखिरहेका छैनौँ। यस्तो तरिकाले चाहिँ असिना पर्यो यहाँ र किसानहरूले ठुलो क्षति बेहोर्नु परेको छ। देख्न सक्नुहुन्छ यो इतिहासमा कहिलेकाहीँ पर्ने यस्तो आपत्ति विपत्ति हो। यस्तो असिना पानी हावाहुरीले चाहिँ किसानलाई ठुलो क्षति गर्छ। अहिले चाहिँ मुखैमा आएको बाली यो काँक्रो हेर्नुहोस्, एउटा पनि तपाईँले यहाँ चाहिँ सिङ्गो बोट देख्नु भएको छैन। यस्तो तरिकाले असिना पर्यो। करिब करिब यहाँ चाहिँ मधुबन नगरपालिकाको 9 नम्बरको केही भाग, 8 नम्बर, 6 नम्बर, 5 नम्बर र वार्ड नम्बर 4 मा झन् ठुलो चाहिँ क्षति गरेको छ। थोरै हामी चाहिँ यहाँ किसानहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। अब म्याडम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सयरानी चौधरी।
सयरामनी चौधरी। अनि असिना कति बेर पर्यो?
आधा घन्टा।
आधा घन्टा पर्यो है, ठुलो पर्यो है,
हजुर, ठुलो पऱ्यो, यति यति ढुङ्गा जस्तो।
ढुङ्गा जस्तो है। अनि नमस्ते साथीहरू, अहिले हामी मधुबन नगरपालिकाको वार्ड नम्बर 6 मा छौँ। यहाँनिर चाहिँ मिति 2081 के अरे 82 साल 2 महिना 21 गते साँझ करिब 5 देखि 5:30 बजे 6 बजीसम्म परेको 1 घन्टा परेको अविरल असिनाको कारणले मधुबनका वार्ड नम्बर चाहिँ 9 को केही बेल्ट, त्यसै गरी वार्ड नम्बर 8 को केही भागहरू र 6 र त्यसै गरी 4 नम्बर वडासम्म चाहिँ क्षति भएको एकदमै भारी असिना परेको थियो र असिना पनि एकदम लगभग तपाईँको 10 सेन्टिमिटर जति हाइटमा असिना परेको थियो। असिना पनि मोटो मोटो परेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। अहिले देख्न सक्नुहुन्छ बसन्ते मकै लगायत चाहिँ यहाँ चाहिँ तरकारीहरू मुङ मास हरियो तरकारीहरू चाहिँ एकदमै असिनाले क्षति पुर्याएको छ। हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ भर्खरै यो मकैमा पोलिनेसन भएर अब यो मकै चाहिँ यति बेला अब दाना लाग्ने अवस्थामा थियो, त्यो एकदमै क्षति पुगेको छ। हामी प्रत्यक्ष रूपमा यो मकै किसान जसले चाहिँ यो मकै लगाउनु भएको थियो उहाँसँग पनि थोरै हामी छोटो कुराकानी गर्छौँ। यो असिना तपाईँ कत्रो असिना पर्यो, यो कस्तो कति कति समय पर्यो यो?
एकदमै ठुलो थियो सर असिना, लगभग 6 बजीतिर परेको हो साँझ।
हजुर,
लगभग 3 देखि 4 सेन्टिमिटर। यहाँ त धेरै अझ धेरै थियो सर। यो दिलतिरको पुरै एरिया पुरै सेतो थियो सर।
सेतै थियो है, सेतामे।
यो डेल त पुरै भरिएको थियो। अब पानी अहिले पनि सुकेको छैन यो।
हजुर हजुर हजुर।
अब मकै लगभग 3 कट्ठाभन्दा बढीमा थियो। अब यो सबै असिनाले पोलिनेसन भएर ठ्याक्कै तयारीमा अवस्थामा थियो। अब यो सबै गयो सर,
यसको पात होइन, पोषण जो बिरुवाको पोषण दिने भाग थियो, पोषण दिने भाग पात डाँठ होइन,
भएको थियो त सबै गयो सर। एकदमै ठुलो सर, लगभग 30-35 मिनट जति चाहिँ लगातार
त्यहाँ यो अहिले तपाईँले थाहा पाउँदासम्म यो उमेरसम्म चाहिँ यो पहिलोचोटि देख्नुभयो क्या यो असिना है?
पहिलोचोटि हो यो असिना। एकदम ठुल्ठुलो, साइज पनि एकदम ठुलो असिनाको, हावा पनि त्यत्तिकै थियो।
हावा पनि लागिरहेको थियो, पानी पनि।
अब यसमा चाहिँ मैले पोषण मल हालेको भएर यो चाहिँ ढल्न पाएन मकै।
हजुर हजुर।
अर्को यो 2 नम्बर एरियामा चाहिँ पुरै ढलेछ मकै।
ल हेर्नुहोस्, यस
यसमा चाहिँ पोषण मल यो प्रयोग गर्दाखेरि चाहिँ त्यही भएर मकै ढल्न पाएन।
अब यो मकैबाट जुन उत्पादनको आशा गरिएको थियो त्यो चाहिँ अवश्य पनि हुने छैन। यस्तो तरिकाले चाहिँ अब यो पात जुन बिरुवाले चाहिँ बनाएको खाना चाहिँ यो पात मार्फत चाहिँ यसको दाना के अरे घोगामा लाग्छ र दाना फर्मेसन हुन्छ र यस्तो अवस्थामा पुगाएको छ। पात पुरै झिया झिया परेको छ, पात कुनै पनि सकुशल छैन। सानोतिनो कुनै बोटहरू त तपाईँको ढलेर पनि त्यत्तिकै नोक्सान भएको छ। अब यो भएको घोगामा पनि असिनाले चाहिँ ढुङ्गाले चाहिँ हानेर थिचेर एकदमै चाहिँ नराम्रो तरिकाले असर पुर्याएको छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ
यो त मान्छे पस्नै नसक्ने थियो सर, यहाँ मान्छे पस्नै नसक्ने मकै थियो यो।
है।
यो छरुवा हानेको, यो छरुवा र यो यसमा कति फरक हुँदो रहेछ विचार गरौँ भनेर।
ए घाँसको लागि। हजुर हजुर।
तर यो त अहिले हेर्नु न, मान्छे त के पुरै भित्रै छिर्न मिल्ने बनाइदिएको छ।
यस्तो खालको चाहिँ बनाइदिएको छ। यहाँ 3 कट्ठामा लगाइएको रहेछ। यस्तो मधुबन नगरपालिकाको अहिले वार्ड नम्बर 8, वार्ड नम्बर चाहिँ 9 को केही भाग, त्यसै गरी वार्ड नम्बर 6 को पनि लगभग आधा उधी भाग र वार्ड नम्बर 4 को अधिकांश केही भागहरूमा यसले चाहिँ असर पारेको हुन सक्ने। र अब हामी पूर्व अहिले चाहिँ अनुमान र यहाँ चाहिँ फिल्डमै आएर चाहिँ हेर्दाखेरि चाहिँ धेरै फरक पायौँ। र हिजो हामीले चाहिँ सामाजिक सञ्जालमा आएको फोटो भिडियोहरू चाहिँ किसानहरूको कल सुन्दाखेरि, गुनासो सुन्दाखेरि साह्रै चित्त दुखेको छ। र अहिले कार्यालय समयमा चाहिँ अब जानुभन्दा अगाडि नै यहाँ चाहिँ किसानहरूको केही किसानहरूको हेरौँ भनेर चाहिँ हाम्रै प्राविधिक साथीहरूले लगाएको मकै कस्तो छ त भनेर चाहिँ हेरौँ भनेर चाहिँ आउँदाखेरि साह्रै बिजोक अवस्था रहेछ। अब यसरी चाहिँ दैवले पनि तपाईँको प्रकृतिले पनि किसानहरूलाई नै वज्रपात गर्ने, कहिले मल नपाउने, कहिले भनेको बेलामा बिउ नपाउने र सबै कुराहरू चाहिँ व्यवस्थापन गर्दा गर्दै अब मुखैनिर आएको बालीमा चाहिँ यस्तो तुषारपात हुँदाखेरि, यस्तो असिना पर्दाखेरि चाहिँ किसानहरू साह्रै मर्कामा छन्। अब यसलाई सम्बन्धित सरकारवालाहरूले चाँडोभन्दा चाँडो यसलाई चाहिँ चासो दिएर किसानलाई के गर्न सकिन्छ त्यो विषयमा चाहिँ सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रो मधुबन नगरपालिकाको विपद व्यवस्थापन टिमले पनि यसलाई चाँडोभन्दा चाँडो अब यो कुन कसरी चाहिँ जान सकिन्छ र किसानहरूलाई कसरी चाहिँ राहत दिन सकिन्छ भन्ने विषयमा चाहिँ एकपटक सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र केही किसानहरूले बिहानैदेखि टेलिफोन गरिराख्नु भएको छ, अब के हुन्छ, नगरले के गर्छ भन्ने विषयमा पनि यहाँ थुप्रै सवालहरू उठिरहेका छन्। त्यसैलाई चाहिँ फिल्ड स्तरमा आएर चाहिँ हेर्दा के कस्तो भइरहेको छ त भन्ने कुराहरू चाहिँ हेर्दाखेरि साह्रै बेजोक र दर्दनाक अवस्था चाहिँ किसानहरूले झेलिराख्नु भएको छ।
यस्तो अवस्थामा चाहिँ के छ यो? अब यहाँ प्राविधिक पनि हुनुहुन्छ पालिकाको, र किसानहरू त यसरी धेरै मर्कामा छन् नि है?
हजुर, एकदम मर्कामा पऱ्यो सर। यो लगभग हजुरको मुखैमा आएको बाली जस्तो थियो सर।
हजुर।
मुखैमा आएको बालीको बेला त गयो। अब यसमा चाहिँ केही न केही क्षतिपूर्ति किसानलाई चाहिँ दिने व्यवस्था।